ज्यान जाने गरी गोली हान्न आदेश कसैले दिएको छैन। यो कसैको आदेशमा भन्दा पनि सिचुएसनले गर्दा क्रिएट भएको कुरा हो। ज्यान जोगाउने गाह्रो भएपछि प्रहरीले पनि आफ्नो सुरक्षाको लागि गोली चलाउने हो। कम क्षति गराउन सकेसम्म कोसिस भएको थियो। त्यति बेला आन्दोलनकारीहरूले संसद भवन छिरेर तोडफोड गर्न थालेपछि सुरक्षा नियन्त्रणमा गर्न सकिएन। आन्दोलनकारीले संसद भवन छिरेर तोडफोड सुरु गरेपछि गोली चलेको हो। सिंहदरबार लगायतका संरचना जोगाउन खोज्दा मानवीय क्षति हुने हो कि भनेर सेना संयमित भएको हो। त्यति बेला सिचुएसन नियन्त्रणमा लिन जङ्गी अड्डाले सहजीकरण समेत गरेको थियो। 23 भदौमा आन्दोलनकारीले संसद भवन छिर्न र भत्काउन खोजेपछि बाध्यात्मक रूपमा बल प्रयोग गर्नु परेको हो। त्यो बल प्रयोग संसद भवन जोगाउने जिम्मेवारी अन्तर्गत भएको हो। संसद भवनभित्र कानुन आयोग, वाणिज्य ब्याङ्क, लगानी बोर्डको अफिस र झन्डै 40,000 लिटर क्यापासिटीको डिजिटल रिजर्भ भएकोले त्यो जोगाउनलाई बल प्रयोग भएको हो। गोली हान्ने आदेश मैले दिएको होइन। मुख्य सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य हुन्छ, त्यसभन्दा बाहिरका विषय कानुन अनुसार चल्छ। म सुरक्षाको मान्छे होइन।